ओम देवानां च ऋषीणां च गुरुकाञ्चनसन्निभं बुद्धिभूतं त्रैलोकेशं तं नमामि बृहस्पतिम्। ओम ह्रीं बृहस्पतये नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल भदौको 13 गते शुक्रबार, तदनुसार 2019 अगस्तको 30 तारिक भाद्र कृष्ण पक्ष औँसी तिथि दिउँसोको 4:21 उपरान्त प्रतिपदा तिथि लाग्नुहुनेछ र आज कुशे औँसी परेको छ। आज पितृको मुख हेर्ने दिन, आफ्नो बुवाको मुख हेर्ने दिन पनि परेको छ। मघा नक्षत्र साँझको 6:31 उपरान्त पूर्व फाल्गुनी नक्षत्र शिवयोग, रात्रिको 8:25 उपरान्त सिद्धियोग, किस्तुघ्नकरण आनन्दादि योगमा कालयोग, चन्द्रमा सिंह राशिमा रहनुहुनेछ। आजको चन्द्रमा पूर्व दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जुर्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज बुद्धि स्थानको चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा यहाँको बौद्धिक क्षमतामा कमी कमजोरी महसुस गर्नुहुनेछ। अरूलाई विश्वास दिलाउन तपाईँलाई निकै गाह्रो पर्ने देखिन्छ। तपाईँको काममा पनि असफलताको बन्ने देखिन्छ। शैक्षिक क्षेत्रमा तपाईँलाई त्यति राम्रो देखिँदैन। आज पढाइमा त्यति राम्रो देखिँदैन। असफलताले सताउने देखिन्छ। मनोबल पनि घट्नेछ र सही काममा सही बुद्धि विवेक नपुग्दा तपाईँको कामहरूमा पनि केही ढिलाइ हुने योग बन्ने भएकोले महत्त्वपूर्ण कामहरू आज अलि विचार गरेर गर्नुहोला र बौद्धिक क्षमतालाई प्रखर राख्ने प्रयास गर्नुहोला। इष्टदेवताको साधना तपाईँको लागि एकदम जरुरी देखिन्छ। वृष राशि। वृष राशिका लागि आज सुखभावको कमजोर चन्द्रमा हुनुहुन्छ। पारिवारिक झन्झटमा फस्नुहोला। पारिवारिक असहयोगले गर्दा काममा बाधा व्यवधान देखिन्छ। आम्दानीका क्षेत्रहरू पनि कमजोर रहनेछन्। ठुला व्यक्तिले बिना कारण तपाईँको आलोचना पनि गर्नेछन्। पारिवारिक भेटघाटमा त्यति राम्रो देखिँदैन। साधन सुखमा पनि राम्रो देखिँदैन। घर घडेरी जोड्ने तर्खर गर्दै हुनुहुन्छ भने त्यसमा त्यति राम्रो देखिँदैन। अलि विचार गरेर अगाडि बढ्नुहोला। शत्रुहरू पनि अगाडि आउनेछन्, त्यसैले अलि विचार गर्नुपर्ने देखिन्छ। मानसिक चिन्तालाई तपाईँले अलि हुन नदिनका लागि तपाईँले आफ्नो इष्टदेवताको साधना गर्नुपर्ने पनि देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि आज पराक्रम भावको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहने देखिन्छ। तपाईँको पराक्रमको प्रभावले गर्दा आज आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। तपाईँलाई मानसिक प्रसन्नताको पनि भन्ने देखिन्छ। अरूबाट सहयोग प्राप्त गर्नुहोला। दाजुभाइसँगको सम्बन्धमा निकै सुमधुरता देखिन्छ। विश्वास गरेकाबाट तपाईँलाई सफलता प्राप्त हुनेछ र विश्वासमा तपाईँले काम गर्न सक्ने अवस्था बन्ने देखिन्छ। सानो यात्राको योग पनि नकार्न सकिन्न। आज तपाईँको लागि निकै शुभ दिन रहने देखिन्छ मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिका लागि आज वाणी स्थान र धनस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। त्यसैले गर्दा बोलीमा अलि विचार गर्नुहोला। अलि काममा पनि केही बाधा व्यवधान देखिन्छ। अलि विवादमा फस्नुहोला। आर्थिक नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। त्यसैले कुनै पनि किसिमको आर्थिक क्रियाकलाप नगर्नु उचित हुने देखिन्छ। अरूको विश्वास जित्न त्यति सजिलो छैन। विवादबाट अलि उम्किने प्रयास गर्नुहोला। कुनै पनि किसिमको विवाद र प्रतिद्वन्द्वीको कामहरूमा अगाडि नबढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि आज शिरको चन्द्रमा हुनुहुन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। ठुला सभा समारोहमा तपाईँको लागि निमन्त्रणा हुन सक्छ। मान सम्मान मिल्नेछ। मनोबल उच्च रहनेछ। खर्च भए पनि तपाईँलाई उचित काममा खर्च हुने भएकोले राम्रो दिन रहनेछ। अरूबाट तपाईँलाई आज निकै राम्रो साथ मिल्नेछ। दाम्पत्य जीवनमा पनि सुखमय देखिन्छ। अझ तपाईँलाई चन्द्रमाले निकै राम्रो प्रभाव दिने भएकाले शारीरिक स्फूर्ति, मानसिक रूपमा सक्षमता सबै मिल्ने देखिन्छ। अगाडि बढ्नुहोला। सिंह राशिका लागि आज शुभ चन्द्रमा हुनुहुन्छ। कन्या राशिका लागि भने आज खर्च स्थानको चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ, अशुभ समाचारहरू सुन्नुपर्नेछ, अरूबाट आलोचित हुनुपर्नेछ। धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। ठुला व्यक्तिले पनि तपाईँलाई अलिकता साथ नदिने देखिन्छ। विवादमा फस्नुहोला। मानसिक चिन्ता पर्नेछ। धनमालको अलिकता सुरक्षा गर्नुपर्ने पनि देखिन्छ। अलि विचार गरेर अगाडि बढ्नुहोला। अलि तपाईँले इष्टदेवताको साधना गर्नुपर्ने देखिन्छ। तुला राशि। तुला राशिका लागि आज लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। मनज्ञ लाभ गरेर अगाडि बढ्ने अवस्थाहरू देखिन्छ। तपाईँको लागि राज्य पक्षबाट मान सम्मान मिल्नेछ। नयाँ कामका अवसरहरू प्राप्त हुनेछन्। आर्थिक लाभका क्षेत्रहरू निकै बलवान देखिन्छन्। मानसिक सुख बढ्नेछ। अरूको मन सजिलै जितेर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। वैदेशिक क्षेत्रबाट आम्दानीका योग पनि बन्ने देखिन्छ। कूटनीतिक र राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। आज समग्रमा तपाईँको लागि महत्त्वाकांक्षी दिन रहने देखिन्छ। अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिका लागि कर्मभावको चन्द्रमा हुनुहुन्छ। कडा परिश्रम गर्नुपर्नेछ। परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले तपाईँको लागि निकै शुभ दिन मानिन्छ। आज भाग्यले साथ दिनेछ, कर्मले साथ दिनेछ, विश्वास गरेकाले साथ दिनेछन्।
ठुला व्यक्तिले तपाईँलाई विश्वास गर्नेछन्। राजनीतिक क्षेत्रमा तपाईँको वर्चस्व बढ्नेछ भने सामाजिक क्षेत्रमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। तपाईँ राजनीतिक मित्र हुनुहुन्छ भने निकै राम्रो हुनुहुन्छ। आज राजनीतिमा तपाईँलाई निकै राम्रो प्रभावहरू देखिन्छ। तपाईँ नोकरी गर्दै हुनुहुन्छ भने नोकरीमा पनि तपाईँलाई आज निकै राम्रो सफलताको बने देखिन्छ। समग्रमा वृश्चिक राशिका लागि आज कर्मभावको चन्द्रमा हुनुहुन्छ। धनुराशि, धनुराशिका लागि भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँलाई अलिकता कमजोर चन्द्रमाको प्रभावले गर्दा तपाईँको धार्मिक क्षेत्रमा रुचि घट्ने देखिन्छ। काममा अवरोध आउनेछ। मानसिक खिन्नता पनि बढ्नेछ। धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। अलिकता अरूको विश्वास गर्दा अलि विचार गर्नुहोला। धार्मिक र सामाजिक क्षेत्रमा हात हाल्दा पनि विचार गर्नु पनि देखिन्छ। आलोचना हुने दिन रहने देखिन्छ। अलि आलोचनाबाट बच्नुहोला। मकर राशि, मकर राशिका लागि अष्टम भावको चन्द्रमा हुनुहुन्छ। तपाईँको स्वास्थ्यमा कमजोरी देखिन्छ, त्यसैले स्वास्थ्यलाई विचार गर्नुहोला। मानसिक चिन्ता र शारीरिक स्वास्थ्यले तपाईँलाई सङ्कट ल्याउने देखिन्छ। कुनै पनि किसिमको आर्थिक क्रियाकलाप नगर्नु उचित हुने देखिन्छ। मानसिक खिन्नता बढ्नेछ, स्वास्थ्यमा बाधा आउनेछ। अलि आर्थिक कारोबारले तपाईँलाई मानसिक चिन्तामा पार्न सक्छ, त्यसैले अलि विचार गरेर काम गर्नुपर्ने देखिन्छ। इष्टदेवताको साधना गर्नु तपाईँको लागि उचित हुने देखिन्छ आजको लागि। कुम्भ राशि, कुम्भ राशिका लागि आज निकै शुभ चन्द्रमा हुनुहुन्छ। प्रेम प्रसङ्गमा तपाईँलाई सफलता मिल्नेछ, दाम्पत्य सुख मिल्नेछ। प्रतिस्पर्धा गर्दा प्रतिस्पर्धीलाई हराउन सक्नुहोला। शत्रुहरूमाथि परास्त गर्ने योग बन्ने देखिन्छ। नयाँ सफलताका योगहरू तपाईँले पाउनुहुनेछ। आज महत्त्वपूर्ण लक्ष्यहरू प्राप्त गर्न सफल हुनुहोला। धनज्ञ मन कमाउने, धन कमाउने योगहरू पनि बन्ने देखिन्छ। मानसिक रूपमा पनि सफलता मिल्नेछ भने शारीरिक सबलताले पनि तपाईँलाई साथ दिनेछ। आज प्रेम प्रसङ्ग अनि त्यसपछि व्यापारिक सम्बन्धमा पनि निकै राम्रो बढोत्तरी होला। तपाईँको व्यापार व्यवसायमा निकै उच्च लाभ हुने दिन पनि रहने देखिन्छ। कुम्भ राशिको लागि समग्रमा आज निकै शुभ चन्द्रमा हुनुहुन्छ। मीन राशि, मीन राशिका लागि आज छैटौँ भावको चन्द्रमा हुनुहुन्छ। प्रतिस्पर्धा बढ्नेछ। प्रतिस्पर्धामा तपाईँको जित अवश्य देखिन्छ। शत्रुहरू पराजय हुनेछन्। शत्रुहरूको मनोबल पनि घट्नेछ। तपाईँको मनोबल उच्च रहनेछ। आयमूलक क्षेत्रमा तपाईँको आज निकै राम्रो योग बने देखिन्छ। वैदेशिक क्षेत्रमा पनि सफलता मिल्नेछ। शत्रु बढे पनि शत्रुमाथिको जित हुने भएकाले आज प्रतिस्पर्धा र शत्रुमाथिको जित हुने दिन रहनेछ। समग्रमा आज प्रतिस्पर्धात्मक दिन रहनेछ मीन राशिका व्यक्तिहरूका लागि। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।